आमा नमस्कार।
नमस्कार।
कहाँबाट आउनुभयो हजुर?
म स्याङ्जाबाट।
अनि के भयो भन्नुहोस् त?
छोरा हरायो, छोरा खोज्न पाइन्छ कि भनेर।
हजुर। के नाम छोराको? फेरि रुन पाइएन आमा, फेरि खोज्न पाइयो रुन पाइएन क्या आमा। ल न, मसँग आउने बित्तिकै सबैजना रुने नै हो कि?
त्यही दिनमा हामी खेतमा गएको थियौँ सर, पुरा भन्छु है मैले।
हो हो।
खेतमा गएको थियौँ बिहानमा, त्यसलाई जाऊँ भनेको, म गाडी हेर्न जान्छु मम्मी भन्यो।
हजुर।
2 वर्ष चलायो गाडी, अनि गाडी चलाएर अनि गाडी चाहिँ बेच्न लाग्यो त्यसले। गाडी बेच्न लाउँदाखेरि मैले भने, बाबु तँ विदेश जान मान्दैनस्, पढ्न पनि मानेनस्, अहिले गाडी चलाइराखेको गाडी तँलाई राम्रै भएछ, किन बेच्छस् बाबु भने मैले। किन बेच्छस् भन्दाखेरि नाफा भयो कि मम्मी, गाडीमा नाफा भयो, किन्दा भन्दा नाफा भयो मम्मी बेच्छु भन्यो। त्यहाँ अन्तिम दिनमा 25 गते, साउन 25 गते हिँडेको घरबाट नास्ता सास्ता गरेर हिँडेको। त्यहाँबाट राम्रै मुखले म गाडी हेरेर आउँछु मम्मी भनेर हिँडेको मान्छे। अनि 10 बजीतिर बिहान हामी खेतबाट फर्केपछि 10-11 बजीतिर आफ्नो बुवाले चौपारीमा बसेर घाँस अलिअलि लिएर आएको थिएँ। मैले बोक्न सक्थेन सर, म मल फाल्न मात्रै गएको। म बुटोल जाँदै हो मम्मी भन्यो, बुटोल जाँदै हो भन्यो। अनि मैले किन र मम्मी भनेको थियो, खाना खान हो कि बाबु गइसी गइनस् किन हो भनेर भने कि मैले, पैसाको लागि यताउता बोलेन। बुटोल जाँदैछु भनेपछि मैले किन हो भनेपछि मैले खाना खान खोजेको बाबु तँलाई कहाँ हो भनेर भने, गइसी गइनस् भने। त्यहाँबाट गयो, अब गाडीमा आवाज आएको थियो, उसको क्यासेट लगाउँछन् नि गाडीमा, त्यसको आवाज आएको थियो। त्यहाँ त्यत्तिकै भयो, दिनभरि आउला भन्ने भयो, साँझ आउला, सधैँ हिँड्ने, 2-4 दिन हराउने आउने गर्थ्यो भन्दाखेरि गाडी चलाउने हिँड्ने कि। त्यहाँबाट किन ढिलो गरिस् बाबु भन्थेँ हिँड्दा, गाडीमा हिँड्ने यस्तै त हो नि मम्मी भन्थ्यो। त्यहाँबाट साथीभाइलाई सोध्न पठाएँ बाबुलाई। अनि मैले पनि त्यो बाबुहरू के गाडीमा हिँड्ने साथीहरू हुन्छन् बाबुको, त्यो साथीहरूलाई मैले भेट्दा सोध्ने यताउता गर्न लाएँ। खै बुटोल गएको हो, बुटोल भेटाएको हामीले, बसपारमा भेटाएको, त्यहाँबाट खै थाहा लागेन भने। भन्नु त बसपारमै गाडी हेर्न हिँड्ने भनेरै हिँडेको बाबु हेर्नु सर। त्यहाँबाट केही थाहा पाउन सकिएन सर, आउला भने आउला भने 6 दिन 7 दिन बितेपछि त्यहाँबाट खोज्न सुरु भयो सर।
स्वभाव कस्तो थियो उहाँको?
स्वभाव राम्रो थियो, राम्रो थियो, कसैसँग झगडा गर्ने यताउति कहिल्यै थाहा पाइएन।
कति पढेका हुन्?
पढ्नु त 11 पढेर छोडेँ सर।
छोडेर।
हजुर।
जस्तो हालतमा जस्तो अवस्थामा जे भए पनि उसले खबर गरोस्।
जस्तो भने आइदियोस्, जस्तो भने आइदियोस्, मेरो मुख हेरेर मेरो छोरा तिमीलाई मैले कहिल्यै केही भनेको छैन। कति 3 वर्ष म आँखाबाट आँसु बगेन छोडेन बाबु, अझै पनि म राति निदाएको छैन बाबु।
हजुर।
बाहिरी त्यसलाई कान्छा भनेर चिन्छन्, अनि त्यसले बाहिरी नाम के राखेको छ भनेदेखि साथीहरूसँग नवीन राखेको छ, नवीन राखेको छ।
नवीन।
नागरिकतामा अनि उसमा लाइसेन्समा गजेन्द्र छ हजुर।
गजेन्द्र छ।
तर त्यसलाई चिन्दाखेरि यो गाउँघरमा सबैले कान्छा भनेर, ड्राइभर जतिले कान्छा भनेर चिन्छन्, अनि गजेन्द्र के अरे नवीन भनेर चिन्छन् सर।
नवीन।
अब कसैले कहाँ छ भन्छन्, कसैले कहाँ छ पनि भन्छन् होइन, भन्छन् भन्नलाई कसैले पहिला यतै चितवनतिर छ अरे छ अरे पनि भने, हम्सीतिर पनि छ अरे भने होइन, हम्सीतिर छैन अहिले।
कहाँ छ भन्छ?
आफ्नो दाजुले त्यही हम्सीमा अब यो सिमेन्ट फ्याक्ट्रीभित्र हजुर पहिला 5-6 वर्ष अगाडि।
वंशी? सिमेन्ट फ्याक्ट्री। ए आमा नमस्कार।
नमस्कार।
कहाँबाट आउनुभयो हजुर?
म स्याङ्जाबाट,
कुन ठाउँ स्याङ्जाको?
गल्याङ के नगरपालिका 2बाट।
2 पर्छ।
हजुर
गल्याङ 2 भनेपछि त्यो तपाईँको चाहिँ अलि पहाड पर्छ नि त्यो,
हजुर, मिर्मी जाने रोड।
त्यहाँ बोलेरोहरू जान्छ होइन?
के?
बोलेरो गाडीहरू जान्छ।
हजुर,
ए हामी त्यहाँ गएका छौँ पहिला पनि। अनि शुभ नाम के पऱ्यो हजुरको?
मेरो लक्ष्मी कर्मचारी।
लक्ष्मी कर्मचार्य।
हजुर।
ए अनि के भयो भन्नुहोस् त?
छोरा हरायो, छोरा खोज्न पाइन्छ कि भनेर हजुरसँग आएको।
हजुर। खोज्न पाइयो नि होइन, मायाले छोराको, त्यही त हो नि।
हजुर।
के नाम छोराको? फेरि रुन पाइएन आमा, फेरि खोज्न पाइयो रुन पाइएन क्या आमा। ल न, मसँग आउने बित्तिकै सबैजना रुने नै हो कि भेट्ने बित्तिकै। आमा
छोरा गाडी हेर्न हिँडेको।
नाम छोराको के आमा?
गजेन्द्र कर्मचारी।
बुझिनँ।
गजेन्द्र कर्मचारी।
गजेन्द्र।
हजुर
ए, गाडी लिन्छु भनेर उनी
हजुर, गाडी हेर्न भनेर हिँडेको घरबाट।
हेर्न भनेर कुन ठाउँ आएका?
हजुर,
स्याङ्जाबाट बुटोल आए।
बुटोल। हजुर,
कति वर्षका थिए त्यति बेला उनी?
28 वर्षको थिएँ।
28 वर्षका थिए।
हजुर
गाडी हेर्न भनेर उनी बुटोल आए।
हजुर,
अनि त्यसपछि?
गाडी हेर्न भनेर आयो। अनि आयो दिनभरि, अब दिउँसो यति बेला 10 बजीतिर। त्यो दिनमा हामी खेतमा गएको थियौँ सर, पुरा भन्छु है मैले।
हो हो,
खेतमा गएको थियौँ बिहानमा, त्यसलाई जाऊँ भनेको, म गाडी हेर्न जान्छु मम्मी भन्यो।
हजुर।
त्यहाँबाट अनि बुवालाई पैसा मागेको रहेछ। बुवाले अलिअलि दिनुभएछ, गाडी भाडा मात्रै मागेको रहेछ।
हजुर।
गाडीमा पहिला आफ्नै गाडी थियो सर, 2 वर्ष चलायो आफ्नो गाडी। अनि गाडी चलाएर अनि गाडी चाहिँ बेच्न लाग्यो त्यसले। गाडी बेच्न लाउँदाखेरि मैले भने, बाबु तँ विदेश जान मान्दैनस्, पढ्न पनि मानेनस्, अहिले गाडी चलाइराखेको गाडी तँलाई राम्रै भएछ, किन बेच्छस् बाबु भने मैले। किन बेच्छस् भन्दाखेरि नाफा भयो कि मम्मी, गाडीमा नाफा भयो, किन्दा भन्दा नाफा भयो मम्मी, बेच्छु भन्यो। बेच्छु भन्यो अनि बेच्यो। त्यति बेला गाडी बेच्यो। ठुलो बस हो त्यो, मिर्मी साइड हिँड्थ्यो, बुटोल मिर्मी हिँड्थ्यो। 2 साल हिँडेपछि बेच्यो। बेचेपछि अनि 6 महिना यत्तिकै बस्यो सर। चैता गाडी बेचेको 6 महिनासम्म घरै बस्यो। घरै बस्यो, तर अरूले बोलाउँदा जान्थ्यो, टिपमा चलाइदियो भन्दा। त्यहाँदेखि घरै बस्यो। अनि बस्दा बस्दा साउनमा खेतसेत रोप्यो सर। खेत रोपेर भ्याएपछि अनि 2-3 चोटि हिँड्यो गाडी हेर्न भन्दै, मिलेन भन्ने आउने, मिलेन भन्ने आउने गऱ्यो। त्यहाँ अन्तिम दिनमा 25 गते, साउन 25 गते हिँडेको घरबाट नास्ता सास्ता गरेर हिँडेको। त्यहाँबाट राम्रै मुखले म गाडी हेरेर आउँछु मम्मी भनेर हिँडेको मान्छे। अनि 10 बजीतिर बिहान हामी खेतबाट फर्केपछि 10-11 बजीतिर आफ्नो बुवाले चौपारीमा बसेर घाँस अलिअलि लिएर आएको थिएँ। मैले बोक्न सक्थेन सर, म मल फाल्न मात्रै गएको। बुवा चाहिँले अलिअलि त्यति बेला अलिअलि दिएको थियो। त्यहाँबाट चौबारीमा बसेर बुवा एक्लै बोलेको सुने, म पछि पछि आएको थिएँ, पैसा मागेको थियो भन्दै बोलेको सुने। अनि मैले के बोल्नुभएको हजुर एक्लै भने मैले। भन्दाखेरि के भन्यो भने तेरो छोराले पैसा मागेको थियो आज भन्नुभयो, कहिल्यै माग्थेन आज माग्यो भन्नुभयो क्या। अनि कति माग्यो भन्दा थोरै मागेको थियो भन्नुभयो, 5000 मागेको थियो भन्नुभयो। त्यहाँ त्यसो भन्नुभयो। अनि कति दिनुभयो भने मैले दिएँ भन्नुभयो, दिएँ भन्नुभयो। अनि मैले तुरुन्तै फोन गरेँ कि छोरालाई, तुरुन्तै त्यही चौबारीमा बसेको थियौँ, चौबारीबाट फोन गरेँ मैले, बाबु कहाँ छस् भने, म बुटोल जाँदै हो मम्मी भन्यो, बुटोल जाँदै हो भने। अनि मैले किन र मम्मी भनेको थियो, खाना खान हो कि बाबु गएपछि गएनस् किन हो भनेर भने कि मैले, पैसाको लागि यताउता बोलेन। बुटोल जाँदैछु भनेपछि मैले किन हो भनेपछि मैले खाना खान खोजेको बाबु तँलाई कहाँ हो भनेर भने, गएपछि गएनस् भने। त्यहाँबाट गयो। अब गाडीमा आवाज आएको थियो, उसको क्यासेट लगाउँछन् नि गाडीमा, त्यसको आवाज आएको थियो। त्यहाँ त्यत्तिकै भयो दिनभरि, आउला भन्ने भयो, साँझ आउला, सधैँ हिँड्ने, 2-4 दिन हराउने आउने गर्थ्यो भन्दाखेरि गाडी चलाउने हिँड्ने कि। त्यहाँबाट किन ढिलो गरिस् बाबु भन्थेँ हिँड्दा, गाडीमा हिँड्ने यस्तै त हो नि मम्मी भन्थ्यो। त्यहाँबाट आउने गर्थ्यो सर। त्यो दिन त अब त्यति दिनभरि यत्तिकै भयो। अनि साँझ फोन गऱ्यो, साँझ म सुतिसकेको थिएँ, बिमारी छु सर म होइन, अनि सुतेको थिएँ। सुत्दाखेरि फोन गऱ्यो, फोन गर्दाखेरि अनि मैले के गर्नुभएको छ मम्मी भन्दै थिएँ। आफ्नो दाजु मसँगै वहीँमा थियो। सुतेछु बाबु भने, कति छिटो सुत्नु भएको त नि भन्यो। अब म सधैँ यस्तै त हो नि बाबु, तँलाई थाहै छ नि भने मैले। ए छिटो सुत्नु भएछ भन्यो। त्यहाँ दाइ खै त नि भन्यो, दाइ यहीँ छ बाबु भन्यो। दाइलाई दिनु नि त भन्यो। अनि दाइसँग यसो एउटा दुईवटा कुरा के बोल्यो है थाहा भएन। अनि त्यत्तिकै भएको छ। त्यहाँबाट भोलिपल्ट बिहान पनि अब उठेपछि चियापानी यताउता गर्नै पऱ्यो होइन, आउला अब आउने सधैँ हिँड्ने काममा हिँड्ने आउने हो।
आउला भन्ने भयो। अबेलासम्म मैले फोन गरेन। अनि अलि अबेला आउँदा तर फोन गरियो। फोन गर्दाखेरि फोन त स्विच अफ भयो सर, फोन स्विच अफ भयो। अनि स्विच अफ भएपछि अनि होइन किन स्विच अफ भयो भन्यौँ, केटाको चार्ज सिद्धिएछ। फेरि अहिले पछि हिँड्दाखेरि पनि 4-5 दिन स्विच अफ हुने सर, हेर्नु मोबाइल के स्विच अफ हुने। अनि अब 4-5 दिन 10 दिनसम्म स्विच अफ हुने, किन तैँले यस्तो गरिस् भन्दाखेरि ए मम्मी चार्जर नलगाएको, चार्ज सिद्धियो। अनि गाडीमा हिँड्दाखेरि कहिले कहाँ जानुपर्ने, कहिले दाङ जानुपर्ने, कहिले कहाँ तुलसीपुर कहाँ कहाँ लाने कि रिजर्भमा लाने। अनि स्विच अफ भएर नि मम्मी किन पिर गर्नुहुन्छ भन्ने के अरे। अनि त्यही बानी लाग्यो हामीलाई 6-7 दिनसम्म। अब आएन, नआएपछि लौ यो केटा त यत्रो दिनसम्म आएन। अनि बेलुका फोन नगर्ने कि त्यसले कहिले पनि, त्यो दिन गरेको। त्यहाँ मैले होइन यो केटा बेलुका फोन गरेँ, कहिले फोन गर्ने मान्छे भनेर। अनि होइन भाइ त फोन गरेन, हामीले पनि गरिएन, त्यो केटाले किन फोन गरेन बाबु भन्ने शङ्का लाग्यो कि मलाई। बेलुका फोन गरेपछि शङ्का लाग्यो क्या सर मलाई, कहिले नगर्ने मान्छेले त्यो दिन गर्दाखेरि शङ्का लाग्यो किन आएन यो केटा भन्ने भयो। अनि आफ्नो दाजुलाई भने, भन्दाखेरि अब साथीभाइलाई सोध्नु पऱ्यो होइन, सोध्न लाग्यो त्यहाँ डर लाग्यो कि बेलुका फोन गर्दा डर लाग्यो किन हैछ र भन्ने भयो।
हो।
त्यहाँबाट साथीभाइलाई सोध्न पठाएँ बाबुलाई। अनि मैले पनि त्यो बाबुहरू के गाडीमा हिँड्ने साथीहरू हुन्छ नि बाबुको, त्यो साथीहरूलाई मैले भेट्दा सोध्ने यताउता गर्न लाएँ। खै बुटोल गएको हो, बुटोल भेटाएको हामीले, बसपार्कमा भेटाएको, त्यहाँबाट खै थाहा लागेन भने। भन्नु त बसपार्कमै गाडी हेर्न हिँड्ने भनेरै हिँडेको बाबु हेर्नु सर। त्यहाँबाट केही थाहा पाउन सकिएन सर। आउला भने आउला भने 6 दिन 7 दिन बितेपछि त्यहाँबाट खोज्न सुरु भयो सर, पुलिसमा उस गर्ने।
खोजेको खोज्दा खोज्दा आजसम्म पनि खोजिरहनु भएको छ।
हजुर अझैसम्म पनि।
त्यो दिनको बेलुका तपाईँलाई जसरी उहाँले कहिले फोन नगर्ने, उहाँले त्यो दिन बेलुका फोन गर्नुभयो, त्यो बोली नै अन्तिम बोली थियो तपाईँको छोरो सुन्नुभएको चाहिँ, होइन त?
हजुर हजुर अन्तिम बोलियो सर। हजुर
7 वर्ष भएछ अहिले तपाईँको छोरा त्यसरी चाहिँ बेपत्ता हुनुभएको।
हजुर हजुर
घरबाट जसरी गाडी खोज्नको लागि भनेर हेर्नको लागि भनेर जानुभयो नि, खासमा उहाँ गाडी हेर्न नै जानुभएको रहेछ होइन?
हजुर हजुर खोज्न हेर्न मलाई बोलायो। हजुर गाडी छाङछाङदीको गाडी हो मम्मी, म बुटोल गएर बसपार्कमा छ अरे गाडी, म त्यहाँ हेर्न जान्छु भनेर निस्किएको। निस्किँदा नि
उहाँलाई बस पार्कमा देख्ने हो भने भनेपछि त उहाँ गाडी हेर्नलाई नै जानुभएको रहेछ होइन त?
हजुर हजुर बसपार्कमै भेटेको भन्थे।
घरमा त तितो मिठो भएर हिँड्नु भएको रहेछ।
भएन छैन, केही पनि भएको छैन। दाजुभाइ झगडा गर्ने यताउता पनि सुन्निएन। कान्छो यही हो, तिनवटा हो, यो कान्छो हो सानो, अनि जेठो अहिले घरमै छ, त्यो माइलो हो।
कतिवटा तपाईँको छोराछोरी चाहिँ? पछि तिनवटा तपाईँको छोरा।
हजुर
अनि बिहे चाहिँ गरेको थिएनन्।
बिहा गरेछ।
स्वभाव कस्तो थियो उहाँको?
स्वभाव राम्रो थियो, राम्रो थियो, कसैसँग झगडा गर्ने यताउति कहिल्यै थाहा पाइएन।
कति पढेका हुन्?
पढ्नु त 11 पढेर छोडेँ सर।
छोडेर
हजुर अब यिनीहरूले पढेको त त्यसले पढेन, ठुलोले पनि पढेन।
45 सालको जन्म भनेपछि उनलाई उनी अब गाडी हेर्ने, अब उनी एउटा परिपक्व मान्छे नै थिए उनी होइन?
हजुर
कसैले लडाइँ फकाइ गरेर ऊ तपाईँको चाहिँ त्यो खालको स्वभाव थिएन नि त।
छैन, त्यस्तो छैन छैन। राम्रो थियो व्यवहार यताउता हिँड्दा नि सबैसँग राम्रो बोल्ने, कसैले त्यो गाउँमा
प्रहरीमा तपाईँले पछि आएर बुटोलमा नै आएर जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा आएर के दिनुभयो?
रुम्दै नि छोरो ठुलो आयो। म त 3 वर्ष त भित्रबाट बाहिर निस्किन सकिनँ सर, मेरो आँसु बगेर।
गाह्रो भयो। त्यो हुन्छ नि, एउटा आमालाई आफ्नो सन्तान त जतिवटा भए पनि तपाईँको उति नै माया हो, उति नै प्रेम हो। गजेन्द्र भन्नुभयो नि नाम तपाईँले?
हजुर हजुर गजेन्द्र भन्ने नाम उसमा नागरिकतामा छ लाइसेन्स।
गजेन्द्र। छोराले नि आमा, छोराले विवाह गरेर घरजम गरेर तपाईँहरूभन्दा अलि फरक समुदायको मान्छेलाई केटीलाई विवाह गरेर तपाईँको चाहिँ घरजम गरेर चाहिँ बसेको पनि हुनसक्छ नि त्यो घरको डरले, घरको डरले
हजुर हजुर त्यो भए पनि त के हुन्थ्यो र सर? हजुर त्यो भए पनि त के हुन्थ्यो र, घरमा हामी यहाँ छौँ भन्ने आउने जाने गरेर के हुन्थ्यो र? जमाना फरक परिसक्यो होइन र सर?
पऱ्यो।
फरक परिसक्यो, के हुन्थेन, आइदिए हुन्थ्यो।
अहिले नि तपाईँको छोराले अब 7 वर्षमा खासै त्यस्तो धेरै चेन्ज पनि आउँदैन उहाँको अनुहारमा। मैले उहाँको फोटो पनि अहिले देखाइरहेको छु दर्शक बहिनी होइन। अहिले तपाईँको छोराले कहीँ बसेर हेरिरहनु भएको छ भने तपाईँ के भन्न चाहनुहुन्छ छोरालाई?
हजुर घर आइदियोस्,
जस्तो हालतमा जस्तो अवस्थामा जे भए पनि उसले खबर गरोस्।
जस्तो भयो भने आइदियोस्, जस्तो भने आइदियोस्। मेरो मुख हेरेर मेरो छोरा तिमीलाई मैले कहिल्यै केही भनेको छैन। कति 3 वर्ष म आँखाबाट आँसु बगेर छोडेन बाबु, अझै पनि म राति निदाएको छैन बाबु।
म गजेन्द्रजीलाई पनि यही अनुरोध गर्न चाहन्छु होइन, तपाईँले अहिले हामीलाई कुनै पनि विश्वको कुनै पनि कुनामा बसेर हेरिरहनु भएको छ भने तपाईँ चाहिँ अब सुनिहाल्नुभयो, तपाईँ जुनसुकै समुदायको विवाह गरेको भए पनि, जस्तोसुकै अवस्थामा हालतमा भए पनि तपाईँले तपाईँको परिवारले स्वीकारेको छ होइन, स्वीकार छ, तपाईँ चाहिँ आउनुहोस् भन्न म पनि चाहन्छु।
अझै त्यसलाई बाहिरी तर सर बाहिरी त्यसलाई कान्छा भनेर चिन्छन्। अनि त्यसले बाहिरी नाम के राखेको छ भनेदेखि साथीहरूसँग नवीन राखेको छ, नवीन राखेको छ।
नवीन
नागरिकतामा अनि उसमा लाइसेन्समा गजेन्द्र छ हजुर।
गजेन्द्र छ,
तर त्यसलाई चिन्दाखेरि यो गाउँघरमा सबैले कान्छा भनेर, ड्राइभर जतिले कान्छा भनेर चिन्छन्। अनि गजेन्द्र के अरे नवीन भनेर चिन्छन् सर, नवीन भनेर चिन्छन् लाइसेन्समा।
नवीन।
अनि नागरिकता गजेन्द्र छ सर।
ल आमा, तपाईँले एक किसिमको एउटा भरोसा राखेर
हजुर
फलानालाई भेट्यो भने चाहिँ एकपटक मेरो छोरालाई भेट्न पाउँछु कि देख्न पाउँछु कि भन्ने आशाले तपाईँ यहाँसम्म आउनुभयो, चितवनसम्म मलाई भेट्न आउनुभएको छ।
हजुर हजुर हजुर
म यसका प्रति, म प्रति राख्नुभएको विश्वासको प्रति म हजुरलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। र तपाईँको छोरालाई लिएर, तपाईँको छोरालाई भेटेर अर्को पटकको भेट चाहिँ तपाईँको छोरासँगै भेट हुन पाओस् मेरो, यो म अपेक्षा पनि गर्छु है।
हजुर हजुर हजुर।
अहिले राम्रोसँग फर्किनु होला आमा है।
जसरी नि सकभर खोजिदिनु सर। अब कसैले कहाँ छ भन्छन्, कसैले कहाँ छ पनि भन्छन् होइन, भन्छन् भन्नलाई कसैले पहिला यतै चितवनतिर छ अरे छ अरे पनि भने, हम्सीतिर पनि छ अरे भने होइन, हम्सीतिर छैन अहिले।
कहाँ छ भन्छ?
आफ्नो दाजुले त्यही हम्सीमा अब यो सिमेन्ट फ्याक्ट्रीतिर हजुर पहिला 5-6 वर्ष अगाडि सिमेन्ट फ्याक्ट्रीतिर छ अरे भनेको सुने।
वंशी सिमेन्ट फ्याक्ट्री, ए
अनि आफ्नो दाजु पनि आयो खोज्नलाई। अहिले आफ्नो दाजुले चाहिँ त्यही टिप्पर राखेको छ, त्यहीँ हजुर टिप्पर राखेको छ, त्यहीँ चलाएको, आफैले पनि चलाउँछ, त्यहीँ चलाउँछ।
वंशीमै
अहिले पोहोर साल दसैँमा के भयो भने सर, एउटा हाम्रो त्यहीँको गाउँको केटाले उहाँ के भन्छ भने उता नेपालगञ्जतिर के, नेपालगञ्जभन्दा उतै पश्चिम नै के
धनगढीतिर।
धनगढीभन्दा पनि उतै बोर्डरतिर छ अरे भनेर एउटा केटाले भनेको अरे हाम्रो गाउँको केटालाई। त्यसले फेरि तुरुन्तै मलाई भन्न आइदिएन सर होइन। अनि पछि पछि मैले माघमा दसैँमा भनेको रहेछ, माघमा सुने सर मैले होइन। माघमा यस्तै अब एउटा सानो बाबुको बातको लागि थियो, त्यहाँ जाँदा अरूले कुरा गरेर सुने। अनि मैले त्यो केटालाई बोलाएर भने, बाबु तिमीले यत्रो सुने रहेछौ, म त कति रोछु नि बाबु, तिमीले बुझेछौ नि, तिम्रो दाजुभाइ हो, तिम्रो भाइ हो, तिमीले त्यति सुन्ने बित्तिकै मलाई किन भन्दैनौ भने। अनि त्यो भन्ने बाबु चाहिँ एउटा बाबु उहाँ वहीँ पश्चिम छन् अरे के, बाहुन बाबु रहेछ। बाहुन बाबुले नेवार बाबुलाई भन्यो, नेवार बाबुले पछि गाउँमा कुरा गरे के। अनि पछि कुरा गर्दाखेरि मैले त्यो नेवार बाबुलाई किन भन्दैनौ बाबु तिमीले मलाई, म त कति रोछु नि बाबु, तिमी हराएको र मेरो छोरा हराएको तिम्रो साथी हो, तिम्रो जोडी हो, तिम्रो सँगै पढेको हो, मलाई किन, म त बिर्सेछु अझै अझै भन्ने बजैलाई अझै भन्ने गऱ्यो। अनि पछि त्यही उहाँको पश्चिम भएको बाबु वहीँ काम गर्छन् अरे, एउटा बाहुन बाबु हाम्रो गाउँभन्दा अलि माथिको। अनि त्यो बाबुलाई कल गरेर सोध्यौँ, सोद्धाखेरि के भन्यो भने उनले ए होइन अरे, इन्डियातिरको हुन अरे भन्यो। पहिला चाहिँ उनले के भनेको भने हाम्रो यहीँको दाजु हो।
देखे भेटे भन्नेहरू धेरै छन् होइन।
हजुर
उहाँहरूलाई पनि अब चाहिँ के छुट पाइएन भने मेरो अगाडि स्क्रिनमा नम्बर छ है, त्यो नम्बरमा ठ्याक्कै मलाई खबर गरिदिनु पऱ्यो।
हजुर
त्यसपछि हामी चाहिँ उहाँलाई आफै आउँछौँ भेट्नलाई, उहाँलाई लिनको लागि, उहाँलाई परिवारसँग जोड्नको लागि हामी आफै आउँछौँ। ल आमा, अहिले म बिदा हुन्छु, नमस्कार है।
हजुर नमस्कार, हस् राम्रोसँग फर्काउँछु।
राम्रोसँग फर्किनु होला है आमा, नमस्कार।
हजुरले यसो कोसिस गरिदिनु सर, जसरी हुन्छ मेरो छोरा ल्याइदिनुहोस्।
हस् हस्।